भियतनामका उपराष्ट्रपतिले आफ्नै नेता पावलसँग भेट गरे। भियतनामका उपराष्ट्रपति सुश्री भो थी अन स्वानले शनिबार नेपालको भ्रमण गरेकी थिइन् र सोमबार राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेकी थिइन्। राष्ट्रपति पौडेलले राष्ट्रपति भवन बैठकमा भियतनामसँग व्यापार, पर्यटन, लगानी र प्रविधि हस्तान्तरण जस्ता क्षेत्रमा द्विपक्षीय आर्थिक सम्बन्धलाई सुदृढ पार्ने सम्भावना रहेको बताउनुभयो। उहाँले द्विपक्षीय सहयोग बढाउन नेपाल सरकारको उत्सुकता पनि उल्लेख गर्नुभयो। कार्यक्रममा उपराष्ट्रपति स्वानले नेपालको उद्देश्य सन् 2030 सम्ममा मध्यम आय भएको देश बन्नु रहेको र भियतनाम सन् 2045 सम्म मोटोपनको देश बन्ने लक्ष्य रहेको बताए। नेपालको अन्तर्राष्ट्रिय शान्तिमा नेतृत्व र जलवायु परिवर्तनको सामना गर्न प्रतिबद्धतालाई उपराष्ट्रपति स्वानले जोड दिए। उनले संस्कृति, खेलकुद र पर्यटन जस्ता क्षेत्रमा दुई देशबीचको सहयोगको महत्त्व पनि उल्लेख गरे। राष्ट्रपति पौडेलका अनुसार नेपालले कृषि, पर्यटन, विनिर्माण र जलविद्युतमा लगानी गरी आर्थिक र सामाजिक रूपान्तरणमा ध्यान केन्द्रित गरिरहेको छ। उनले भियतनामले आफ्नो अर्थतन्त्रलाई विश्वको सबैभन्दा गतिशील अर्थतन्त्रको रूपमा विकास गर्न सफल भएकोमा सन्तुष्टि व्यक्त गरे। उनका अनुसार बौद्ध धर्म नेपाल र भियतनामका जनतालाई जोड्ने पुल हो र लुम्बिनी धेरै भियतनामीहरूका लागि जीवनमा एकपटक भ्रमण गर्ने महत्त्वपूर्ण स्थान हो। आज भियतनामका उपराष्ट्रपति स्वान घर फर्कने अपेक्षा गरिएको छ।